सिएचडिसी र एनआरएनले धुम धडाका धुम धडाका हानिरहेका छन्। ओएमपिएल ओमपाल पनि सोमपाल पनि बढेका छन्। फाइनेन्सबाट एफआइएलले धुम धडाका गरिरहेको छ गाइज। आरएलइएल पनि 39 रुपियाँ बढेको छ। एनआरएन 42 रुपियाँ बढेको छ। अन्डा उक्लाको अन्डा 34 रुपियाँ बढेको छ भने एसएचआइएनइडी यो अर्कै रहेछ। आँखो खोला पनि 10 रुपियाँ बढेको छ guys. Three star hydro power 16 रुपियाँ बढेको छ। एसआइएफसी 14 रुपियाँ बढेको छ भनेदेखि जेएसएलबिबी पनि 30 रुपियाँ बढेको छ। बन्दीपुर 22 रुपियाँले उडेको छ भने जिएलबिएसएल 48 रुपियाँले उडेको छ। एनएलजी इन्सुरेन्स पनि टप गेनरलाई पछ्याउँदै पछ्याउँदै आएको छ। कुरोकानी के हो?
हिम स्टारले सर्किटै हान्न आँट्यो।
आँटे छैन। तपाईँ खालि जहिले पनि कति बजेपछि बढ्छ अरे बजार भन्नुहोस् त।
बल्ल 13 रुपियाँ बढाएछ हिमस्टार, अनि कहाँ सर्किट हान्छ अहिले?
यिनले किनेपछि जम्मै सर्किटै सर्किट भनिदिन्छ।
2:45 पछि बन्छ अरे।
800।
ए 1100 1100मा सिमेन्टी सर्किट लाग्छ भन्ने मान्छे यिनै हुन्।
त्यो साल्पा विकास ब्याङ्क भन्ने कता गयो एउटा यार, साल्पा विकास ब्याङ्क।
को हो बोल्ने भन्नु त?
ओहो, साल्पा पनि 32 बढेछ नि। त्यो साल्पा भन्ने आउँथ्यो एकजना भाइ चौधरी हो कि के भन्ने, कता गयो त्यो यार?
चौधरी चौधरी नेपालीको
अघि बोल्ने कुन आइडी हो भन्नु त? हिमस्टार भन्ने कुन आइडीले भन्नुभयो?
मैले हो सरहरू, मैले।
अनि तपाईँ 1100मा त्यो सिमेन्टी पनि सर्किट भने होइन?
सिमेन्टी त म त्यस्तो त हेर्दिनँ, म त्यस्तो कहाँ हेर्छ सिमेन्टी धुलो।
साल्पा हो हो। साल्पा पनि सर्किट लाग्छ भने आवाज उस्तै लाग्यो क्या।
ल अब प्रति अब अरू के होइन, प्रति मिनट एक अङ्कले बढाउनु पर्यो।
यहाँ उल्का आयो जस्तो लागिसक्यो मलाई।
40 अङ्क आज 40 अङ्क बढाउनु पर्यो। प्रति मिनट एक अङ्कले बढाउनु पर्यो ल साथी हो।
उता
सर आउनुभयो क्वाप क्वाप।
ल सकियो हजुर होइन, अब टाइम सकियो।
त्यो एनएसएल बिएसएल भनेर आयो त।
अब 20 मिनट सरहरू झ्यामझुम किनौँ होइन, पैसा छापौँ। कहिले किन्ने पैसा छाप्ने, हेर्नुहोस् गजब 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 बाहिर आयो है।
पैसा छाप्ने काम राष्ट्र बैंकले गर्छ, हामीले गर्दैनौँ।
होइन, अब त हामीले पनि छाप्ने हो पैसा, क्या कुरा गर्नुहुन्छ। अब त मजाले यो यति सस्तोमा।
साथी हो, अब मार्केट बढ्यो, अब 5500 नपुगी थाक्दैन भन्नेहरू पनि आउनुहुन्छ।
अलि दिनपछि बोल्न पाइन्न यहाँ, एकछिनपछि होला उस्तै पऱ्यो।
ठिकै छ, हामी पनि सुनौला अरूको सुने सके सुन्ने, नसके बाहिर हुने। ए बोलौँ साथी हो, बोलौँ, बोलो बोलो।
के भयो उल्काको फेरि फिर्ती सवारी भइसक्यो हौ।
What is Kolaveri Kolaveri Kolaveri.
साथी छुस्स आए हिँडिहाले।
कुरो के हो, बजार अल टाइम हाईतिर लग्यो आज दिउँसो। आज अब बिहानको सबै हाईभन्दा माथि गइसक्यो।
एक महिनापछि कन्टिन्यू दुईटा ग्रिन क्यान्डल बन्यो।
हो।
यो हिजो अस्ति बजार नबढ्दाखेरि त यो नेप्से हरियो पनि हुन्छ र कहिलेकाहीँ भने जस्तो एउटा शङ्का लाउने के यार।
नेप्से अब चाहिँ बढ्ने नै हो क्या अब चाहिँ।
जहिले रातो भएछ मलाई, जहिले रातो भयो त्रास लाउनु थाल्यो।
निरीह नै बनाएको थियो नि लगानीकर्ता त निरीह।
त्यही त यार। अब।
सरकारले बजेट के ल्याइहाल्छ कि भन्ने गतिले ल्याउँछ कि भनेर नि हुनसक्छ।
बढेकै बढ्ने हो सरहरू, बढेकै बढ्ने हो, ढुक्क हुनुहोस्, बढेकै बढ्ने हो। दाउद सरले किन्नुभयो जस्तो है। अघि यहाँ ओटिपी आएन भन्दै थियो, ओटिपी आयो जस्तो हाम्रो एकछिन क्लासले किन्यो, मार्केटै उडाइदियो यार, पढाएर संसार। ए चिङ्गु, दाउद सर
भन्नुहोस्।
ओटिपी आयो?
उहुँ।
आएन ओटिपी सोटिपी, तर अर्कै हिसाबले गरे हो। ब्रोकरलाई म खातामा पैसा हालिदिन्छु, मलाई पैसा हालिदिनु भनेको झ्यामझुम हालिदियो। अब किन्दै हो।
Alex sir,
ए हेर्नु त यहाँ दाउद सरले रहेछ कि मार्केट उडाएको त यार, यत्रो दिनसम्म नकिनेर तपाईँले यार।
Alex sir,
यसो अलिअलि किन्ने हो, कहाँ
हजुर हजुर।
यो आवरली बुलिन्जर ब्यान्डले नि राम्रो काम गर्दो रहेछ है।
बढाउनु सक्ने भने।
हिजो मिडल ब्यान्ड क्रस गरेको थियो,
उम्,
धेरै पछि मिडल ब्यान्ड क्रस गरेको थियो हिजो आवरली बुलिन्जर ब्यान्डमा। आज राम्रै इन्क्रिज देखायो।
आसमान में टड्याउ लाखों तारे टड्याउ।
इन्सपेक्टर सलिम होइन त?
हजुर।
आइरन लाएर टक्क अगाडि बसेर होइन त?
हो।
त्यो बाख्रा कान टोके चाहिँ मलाई साह्रै नमजा लाग्यो क्या त्यो।
हाम्रो लक्ष्मी सर नि पुरा फिल्म हेर्ने मान्छे हो कि खास भन्ने हो भने।
त्यो
त्यो पाठाको बाख्राको हो र सानो पाठो बोकिरहेको
अँ, नसरुद्दिन शाह।
पराप्प कान टोकिदिन्छ क्या त्यो चाहिँ नजात।
त्यो के अरे हलमै हेरेको होइन है।
उम्,
अनि इन्टरमिसन भन्दा अगाडि चाहिँ कर्याक्क पारिदिन्छ।
उम्,
अनि त्यसपछि कोक फेन्टा खान चिया त के थियो र त्यति बेला चुरोट सुरोट खान गयो पछि त अनि ब्यान्डेज स्यान्डेज लगाउँदो रहेछ फेरि सस्पेन्स बनाएर राखेको।
उम्। त्यो पहिला पहिला जुन सिरियलहरू आउँथ्यो नि, यो चन्द्रकान्ता लगायत चन्द्रकान्ता स्वाभिमानी जति नि छन् नि, त्यो दिनको एपिसोडको एन्डमा चाहिँ पुरा के अब भोलि त्यो भोलि त नहेरी नहुने बनाएर छोड्या हुन्छ नि, त्यस्तो सस्पेन्स बनाएर छोड्या हुन्छ नि होइन?
तारा पनि। तारा पनि।
अँ।
तारा रा। एकचोटि त्यो ताराको अरू चाहिँ त्यति याद छैन। सुत्न गइरहेको हुन्छ अनि सिरक यसो निकालेको आ गरेर चिच्याउँछ है। अनि अर्को दिन मङ्गलबार होइन तारा आउने,
खै।
मङ्गलबार नै हो जस्तो लाग्छ। के अरे बिस्तारामा एउटा मुसा हुँदो रहेछ है, के के नै भयो भने जस्तो देखाएर हैरानै गराउँथ्यो। दिल्लगी भन्ने याद छ कि छैन एलेक्सजी तपाईँलाई?
फिल्म दिल्लगी भनेको?
होइन होइन, सिरियल आउँथ्यो है जिटिभीमा।
खै।
दिल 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 दिल्लगी भन्ने।
मैले एकदमै धेरै हेरेको केटाकेटीमा स्वाभिमान भन्ने हो क्या।
स्वाभिमान के दूरदर्शनमा?
अँ। अनि यो चन्द्रकान्ता त भइहाल्यो।
शिवदत्तको विष चाहिए विष।
यक्कु।
याक्कु।
हामी चाहिँ छुट्टी नेपालमा छुट्टी भयो भने चाहिँ हेर्न पाउँथ्यो चन्द्रकान्त, नत्र।
खासै हेर्न पाइएन। रामगढ अर विजयगढ होइन त? ए रामगढ भन्ने त ऊ हो के अरे सोलेको। नौगढ अर विजयगढ। उम् मिजुले अलिफ लेला भन्नुहुन्थ्यो, अलिफ लेला नि मजा हुन्थ्यो हेर्न। अलिफ लेला।
दिँदै त दिएन,
ए दाइ मलाई नि दिएन।
दिँदै त दिएन, तल तल त दिँदै त दिएन जति थापे पनि।
400बाट माथि बढ्नुभयो कि बढ्नु भयो नि त?
अलिफ लैला भनेको त्यो मेरे लिए क्या हुकुम मेरे आका भन्ने हो।
हो।
ए।
यी मिस्टर खतरा बरु सरहरू हिजो पनि बरु आज पनि हेर्नु।
त्योभन्दा अरू स्टक छैन नेप्सेमा।
टप गेनरमा देखिँदैन त। टप गेनरमा।
अह, म त एउटै पनि बाई गर्दिनँ, एउटै स्टकमा मात्रै।
हिमस्टार अघिदेखि जिकर गरिराख्नु भएको छ।
टप गेनरमा छैन त, बढ्यो भन्नुहुन्छ खै त।
जहिले
1000 रुपियाँको स्टकमा 10 रुपियाँ बढ्नु।
उहाँ प्योरहरू उडेर कहाँ पुगिसक्यो।
ल अब 10 मिनट मात्रै बाँकी।
ओहो, के साह्रै हो यार।
आफ्नो स्टक हेरौँ है गाइज, आफ्नो स्टक तान्नु है 10-20 रुपियाँ।
के साह्रै हो लक्ष्मी सर, के साह्रै हो भने के यार, हैत्तेरी।
दुई। अब यो बाउन्स हुने ठाउँमा आएको छ। हिजो अस्तिदेखि बुलिस डाइभर्जेन्स आएको हेर्नुहोस्। अब अलिअलि त बजार
यहाँबाट स्वाट्ट यहाँ 51।
कार्की सर अनि कार्की सर।
अब लास्टमा इन्डेक्स फन्डलाई बैङ्क तान्न थाल्यो, हेर्नुहोस् लास्टमा आएर फेरि हेर्नुहोस्।
कतिवटा क्यान्डलमा भने 14वटा बारमा 51%।
आरबी सर पनि आइसक्नु भएको छ हेर्नुहोस्, हाम्रो आरबी सर पनि आइसक्नु भएको छ। आरबी सर के किन्ने भन्नु न त, अब छोडिदिउँ लास्टमा 10-20 यसो 100-200 किता भयो। लाइफ इन्सुरेन्स
झ्याप्पै हो।
200का जे जे किन्दै नि हुन्छ नि।
200 छेउछाउका। कुमारी बैङ्क पनि 221, 4 रुपियाँबाट। ओहो, कुमारी बैङ्क नै 2% उडाएछन् अनि
कुमारीमा त राम्रो भाइ आयो त। सिटिजनमा नि राम्रै आयो।
यही किन्नु त आरबी। हजुर।
सिटिजनमा नि राम्रै गर्यो अहिले।
होइन, दिउँसो मैले एकतालि एमकेटी खाएको त देखाएको हो 7-10सम्म, अहिले त 7मै रहेछ।
त्यो होइन, अहिले माथि जाँदैछ, प्रभु पनि जाँदैछ, प्रभु पनि ठिकै छ नि त।
सिद्धार्थ चाहिँ रातो छ हेर्नु त, किन्ने मौका दिए हो त। हस्।
ठिक छ, सुधार पनि होला नि त।
कुन
निका पनि रातो छ।
हजुर एनआइसिएसए निका त रातो रहन्छ, सेतो रह
अस्ति मैले 3-4 दिन पहिला
एचआइडिसिएलपी राम्रो ठाउँमा छ है।
हो। यही खाइदिउँ त।
राम्रो ठाउँमा छ। अब मार्केट बढ्दा पनि यो अहिले 5सम्म खाएको थियो, अहिले 3सम्म दिएर रहेछ फेरि अहिले चाहिँ। अब राम्रो ठिक छ, त्यो 3-4को भाउ हो भने राम्रो रेट हो यो, मलाई जहाँसम्म लाग्छ। आजको रेट अनुसार ठिक हो। अब भोलि अब मार्केट बस्यो भने 200मा देला, फेरि बढ्यो भने 208-10 पनि पुग्ला, त्यही त हो।
4मा त बाई नै राखेर छन् मान्छेहरूले।
सरकारले विद्युतमा चाहिँ एचआइडिसिएल पीलाई चाहिँ एचआइडिसिएल पी त के भन्नु, एचआइडिसिएलको के एउटा इन्भल्भमेन्ट ट्याक्क ल्यायो भने यो कम्पनी नि व्यापक बढ्छ होला। व्यापक भन्नाले अब त्यस्तो तुफाने त के होला र, जोस यो लेभलबाट अलि माथि उठ्छ।
सरकारको त्यत्रो लगानी भएको केही न केही त गर्ला कि नि यार।
पी किन्न ठिक कि पी नभएको किन्न ठिक?
त्यो त अब यसो हेर्नुहोस् न।
ल हेर्नुहोस्, हिजो अस्ति नै अपडेट गर्नुको मजा कस्तो, आज अपडेट गर्नुको मजा। हिजो अस्ति 40वटा कम्पनी हरियो छन् अनि 200वटा राता छन् भन्नुभयो त। अहिले 248वटा कम्पनी हरियो छन्, 70वटा मात्रै रातो छन् भन्न पाइरहेको छैन। 248वटा हरियो छन्, 68वटा मात्रै राता छन् कम्पनीहरू। बजार 23 अङ्कले अल टाइम हाईमा गइसक्यो। Day high, all time high होइन, डे हाई भन्छ क्या यसलाई होइन।
हिजो र अस्ति ढोकेर किन्नेहरूले कमायो।
धोका भयो, धोका भयो। एउटा कम्पनी चाहिँ झर्दै गर्दाखेरि मैले ठुच्च टुच्च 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 हानिरहेको थिएँ, आजैबाट माथि फर्क्यो यार, अलिक किता किन्नै पाइएन। यस्तो
त्यो पी हो कि क्या?
होइन, त्यो मैले हजुरलाई भन्यो भने हजुरले गाली गर्नु विधि गर्नुहुन्छ त्यस्तो।
कुन सेक्टर, कुन सेक्टर,
यत्रो बजार घट्यो, प्रत्येक दिन त्यो अर्डर राख्दा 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 जम्मा 100 किता पाएको छ क्या एउटा कम्पनी। अब के भन्नु।
कुन सेक्टर? हाइड्रो नै हो।
हाइड्रो लियोकोलो। अनि मैले छोडिदिएँ, हिजोदेखि त अर्डर राख्न नि छोडिदिएँ।
कार्कीजी के किन्नु भएको हामीलाई भन्नु पर्दैन भने चालले हुन्छ त। कार्कीजी एक्लै एक्लै खाने भने।
एक्लैले होइन यार, अलिकति माथि नै किनेको अनि किन्दै किन्दै आइरहेको थिएँ होइन, हिजो पनि किनिरहेको, हिजोसँग घाटा थियो, आज फाइदा त फाइदा भयो, तर यही लेभलबाट फर्किन नहुने हो कि अझै घट्नु पर्थ्यो नि यार।
कुन सेक्टर के हो? हाइड्रो नै हो कि अर्कै हो?
हो के हो?
टप गेनरमा आएको छ कि क्या हो त?
छैन छैन। ल हेर्नुहोस्, गाली नगर्नुहोस्, त्यही हो।
ए गाली किन, जता पैसा आउँछ त्यतै लाग्ने हो, किन गाली गर्नु?
कस्तो मजासित घटिरहेको थियो, कस्तो आनन्द आइरहेको थियो, खाँदै तल तल जति आउँछ तल थोरै थोरै किन्न है। हेर आजै कस्तो फर्क्यो यार।
दुःख लाग्यो भए आइतबार बढ्ला नि त दाइ। घट्ला नि त।
धागो कम्पनी नै बढेछ अहिले त 100 रुपियाँ।
दिउँसो शेखर बाबुको एउटा पोस्ट पनि आएको थियो, शिखर बाबु गोल्छा, शिखर बाबु गोल्छाको पोस्ट आएको थियो दिउँसो होइन, now back to work भनेर।
अँ, शेखर गोल्छाले now back to work भनेर हालेको, उता त्यसैलाई मान्छेले समाचार बनाएर गोल्छा पक्राउबाट छुटेपछि काममा फर्के भनेर हालिरहेको थियो न्युज फेरि एउटाले।
अनि एलेक्स सर सुन्नु न, काम गर्दा पनि त तपाईँको उनी आफैले काम गर्ने रहेछ नि त, यो सेयर मार्केटमा पनि त आफैले किनबेच गर्ने रहेछन् भनेपछि त बुझ्नु पऱ्यो नि त। आजदेखि उनी now I am back to work भनेपछि।
त्यही भएर मार्केट हरियो भयो त।
होइन, कस्तो यो आफैले गर्ने भनेको त।
ए मनोजी खालि ल्याङ कुरा गर्छन् कि।
ए लक्ष्मी दाई, तपाईँ फेरि गोल्छा अर्गनाइजेसनको मेम्बर भएर।
मलाई थाहा छैन भने शेखर कलेजमा म सँगै बसेको, सँगै चिया खाएको, सँगै क्याबिनमा बसेर माथापच्ची गरेको, लडालड गरेको, भिडाभिड गरेको मान्छे
मनोजजी चाहिँ लक्ष्मी दाईलाई नै ल्याङ हान्न क्लब हाउस आउँछ नि जस्तो लाग्छ मलाई त।
हो कि जस्तो लाग्छ मलाई पनि कहिले काहीँ त। म शेखर कलेजसँग राति गाडी नपाउनु
ल एक मिनट छ है, लास्ट मिनट।
दिउँसो 3 बजेपछि झगडा सुरु गरेको होइन, राति 9 बज्यो गाडी नपाएर म बबरमहल बस्थेँ, उहाँ सुन्धारादेखि बबरमहलसम्म हिँड्दै हिँड्दै बुद्धनगरसम्म हिँड्दै हिँड्दै आएको राति 9 बजे, गाडी पनि दिएन। रातभरि झगडा, 9 बजीसम्म झगडा पऱ्यो यार। बेलुका आएर त्यत्तिकै के पकाएर भात तरकारी पकाएर खाएर सुत्यो। राति 9 बज्यो, हाना हान कुटाकुट पाखुरा मुसार मुसार गरेर 15
ल 15 सेकेन्ड बाँकी।
राति ए ल ल ल हेरौँ है हेरौँ, अब पछि फेरि यो बारेमा पछि कुरा गरौँला होइन, हेरौँ। ल 26 अङ्क उडाएको उडायो।
हिम बडा।
ल यता लास्टमा त झन् के हो कुरो,
सिद्धियो।
27।
हिमस्टारमा सर्किटै हनायो थेत।
27.49।
छोडेन है छोडेन।
एक किता पनि दिएनन् है तेरी।
कहिलेदेखि किनेर के साउ कुरेर बस्या हो?
होइन, एक हप्ता भयो अर्डर राखेको। एक हप्ता भयो कि अर्डर राखेको।
सर्किट हान्यो भने कति बढेपछि सर्किट हुन्छ?
सर्किट ए हानेछ नि दाइ 10%ले सर्किट। पहिलाको 10।
पर्सेन्ट कहिले सर्किट।
अब आज हाम्रो बजार है अपडेट गर्दा हामी दिउँसो सुरुमा अपडेट गर्दै थियौँ हामी, जतिखेर 2 अङ्क प्लस 4 अङ्क प्लस 2 अङ्क माइनस 4 अङ्क माइनस थियो। त्यसपछि हामी डबल डिजिटको अपडेट गऱ्यौँ। हाफ टाइमतिर हामीले डबल डिजिटमा 10 12 10 12मा खेलिरहेको थियो। अहिले हामी इन्डमा आइपुग्दाखेरि बजार 27 अङ्क होइन त,
हो।
हामी 27 अङ्क नेप्से 1% बढेको छ है, 27 अङ्क 1% नेप्से बढेको छ। टप गेनरमा आएको छ तपाईँले दिनभरि नाउँ नसुनेको कम्पनी टिभीसिएल, दिनभरि नाम नसुनेको टिभीसिएल आएको छ। यसले भोलि रौनक देखाउन सक्छ कि सक्दैन हेर्नु छ। होटल फरेस्ट इन 78 रुपियाँ बढेको छ। एसकेएचएल 3 नम्बरमा आएको छ 75 रुपियाँ बढेर। प्योर इनर्जी चौथोमा आएको छ 49 रुपियाँ बढेको छ। त्यसपछि एकेजेसिएल 18 रुपियाँले हानेछ ड्याङ गुटुङटुङ। हिमस्टार आइसकेछ गाइज 42 रुपियाँ बढेर। हाम्रो साथीले दिनभरि ल्याङ हान्दा हान्दा बल्ल बल्ल 4%, 4.9 बढेछ, 42 रुपियाँ बढेछ। जेरुसलेम भन्थ्यौँ हामी पहिला पहिला, यानि कि जेएसएल बिबी चाहिँ 49 रुपियाँ बढेछ, यो लघुवित्त हो। र एसकेएचएल 41 रुपियाँ बढेछ। यसै प्यानल 59 रुपियाँ बढेको छ भने सिएसडिसी 88 रुपियाँ बढेको छ। एनएचपिसी 10 रुपियाँ बढेको छ भने युनाइटेड अजोड इन्सुरेन्स पनि 16 रुपियाँ बढेको छ। हामी हिजो अस्तिदेखि इन्सुरेन्सहरूमा पनि काम आइरहेको छ है गाइज, इन्सुरेन्सहरूको खेलबाड सुरु भएको छ भनेको थियौँ, आज प्रत्यक्ष देखियो। बन्दीपुर केबल कार पनि 29 रुपियाँ बढेको छ। एमएफआइएल 27 रुपियाँ, टिटिएल सन्जु बाबा 27 रुपियाँ बढेको छ भने जिएचएल 8 रुपियाँ बढेको छ। एसआइएफसी 17 रुपियाँ बढेको छ भने माबेलुङ 21 रुपियाँ बढेको छ। त्यसै गरी बढ्ने अग्रपङ्क्तिमा भुजुङ, डिएलबिएस, एनजिपिएल, राधी, डिएचएल, केबिएसएच, भगवती पनि टप गेनरलाई पछ्याउँदै पछ्याउँदै आइरहेका छन्। टप लुजरमा आएको छ एसडब्लुबिबिएल फरवार्ड होइन, यो लघुवित्तहरू हिजो कता यमकेटी हानेर तानिरहेको थिए, त्यही भएर लुजरतिर अलिकति देखिएका छन् होइन, त्यही पनि डराउनु पर्दैन, फेरि अब बढिहाल्छ होइन। मातृभूमि 900मा झरेछ। तारागाउँ रिजेन्सी होटल पनि घटेको रहेछ आज। अनि हाम्रो पैसो चाहिँ हिजोको भन्दा पैसो पनि बढेर आएको छ गाइज, डेराउनु पर्दैन कि बढेन हिजोको भन्दा। 3.28 हिजोको कति थियो, हिजोको पो हेर्नु पऱ्यो पहिला। हिजोको 3 भन्दा मुनि थियो, आज हाम्रो 3.28 भयो हेर्नुहोस्।
हिजो 2.9 बिलियन थियो भने आज 3.2 बिलियन। ल, भोल्युमसहित आज बजार बढेको छ हिजोको तुलनामा। फेरि भोल्युमसहित भनेर तपाईँ अन्तको भोल्युम हेर्नु होला, हिजोको हेर्दाखेरि आज भोल्युमसहित बजार बढेको छ भन्न पाइयो है। आज फ्राइडे, शुक्रबार, हप्ताको अन्तिम दिन, बजारले खुसियाली हरियाली साथ हामीलाई स्वागत गरेको छ या बिदाई गरेको छ, आगामी नेक्स्टको लागि स्वागत गरेको छ। अब हामीलाई अहिलेलाई चाहिँ बिदाई गरौँ। र अब हामी हेर्दाखेरि अब विकली क्यान्डल यस्तो राम्रो कायदाको बनायो। यो चाहिँ विकलीमा मिडल ब्यान्डमा भन्दा तल झरेको बजार। हाम्रो विकलीको मिडल ब्यान्ड चाहिँ 2734 हो होइन। अनि हाम्रो यो हप्ता चाहिँ लो भनेको चाहिँ 2684सम्म झरेको बजार हाम्रो 2745मा मिडल ब्यान्डभन्दा माथि गएर एकदम राम्रो ह्यामर क्यान्डल भन्छ कि के भन्छ यसलाई, ड्रागन फ्लाई भन्छ कि ह्यामर भन्छ, त्यो बनेको छ क्याम। जे भने लोवर प्राइस रिजेक्सन गरेर चाहिँ माथितिर फर्केको क्यान्डल बनेको छ। यस कारणले गर्दा यो कुराहरू विकलीमा पनि धेरै राम्रो क्यान्डल बनेको छ भन्न चाहेँ।
हेलो हेलो, नमस्कार लक्ष्मी सर, नमस्कार नमस्कार सबैलाई नमस्कार है।
नमस्कार हो, यति बेला आउनुहोस् नमस्कार गर्नु है। के छ हालखबर तपाईँको?
मार्केट सर बढेछ नि सर, अहिले हेर्दाखेरि त सर अलिअलि ठिकै भएछ नि।
अनि काइदा छ त, राम्रो बढेछ।
लक्ष्मी दाजु के हो कुरो, अरूको रातो मेरो हरियो किन भयो?
त्यही त, बर्बाद हो।
किन भयो यार, हरियो भयो मेरो।
नरौ बा नरौ,
सबै हरियो हरियो छ त।
नरो नरो।
मेरो हरियो अरूको रातो किन भयो क्या? लक्ष्मी दाजु उद्धार गर्न पर्यो, के भयो यस्तो, के आइलाग्यो?
सालपा त रातो क्यान्डल बनाएछ त आज।